नेपाली उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
जय नेपाल। साथीहरू, आज म दुई शब्द हजुरहरूको सामने बोल्दैछु ताकि मन्त्री नेताहरू, भ्रष्टाचार नेताहरूसम्म यो भिडियो सेयर गरेर पुर्याइदिनु होला। आज यो मन दुखेको छ। आज मेरी नेपाल आमा रोएकी छन्, तर पनि नेपालमा नेपालीहरूमा राष्ट्रिय एकता छैन। यहाँ व्यक्तिगत धन सम्पत्ति, व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रियता हुनुपर्छ भन्ने सबैमा ज्ञान छँदै छैन। किनभने यहाँ स्वार्थले, स्वार्थै स्वार्थ, व्यक्तिगत स्वार्थले मानिसहरूको दिमाग भरिएको छ। यहाँ राष्ट्रियताको नाममा कलङ्क भएका छन्, राष्ट्रियताको नाममा उनीहरू सबै भ्रष्ट भएका छन्। राष्ट्रवादी खोक्राहरू भाषण गर्ने ती नेताहरू माथि कहिल्यै प्रश्न सोधेनन् तिनीहरू, किनभने कार्यकर्ता बन्दैमा ठिक छ उनीहरूलाई। पार्टीगत रूपमा अहिले विभेद छ यहाँ नेपालमा, सबैभन्दा ठुलो पार्टी पछिका विभेदहरू छन्। काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, यिनीहरू पार्टी पछिका विभेद छन्, जहाँ एकले विरोधको सभा ल्याउँछ भने अर्को त्यहाँ सहभागी हुँदैन, किनभने त्यहाँ पार्टीगत झन्डा मात्र छ। हामीहरू सबै मिलेर राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय झन्डा मुनि सबै एक रहेर हामी एकताका साथ यो सरकार विरुद्ध लड्नुपर्छ, सरकार विरुद्ध लड्नुपर्छ, ताकि हाम्रो बाहिरी हस्तक्षेप सिमानाहरू मिचिँदा पनि चुपचाप लागेर बस्ने कायर, लम्पसारवादी, भ्रष्टाचारी र देशको सबैभन्दा गद्दार नेताहरू छन् यिनीहरू। केपी ओली, प्रचण्ड, बास्कोटा, गोकुल बास्कोटा, देउवा, यिनीहरू देशका राष्ट्रघातीहरू हुन्। तर यसरी नै गर्जिने ती नेपालीहरू बहादुरहरू छैनन् आज पनि। आज कायर छन्, वीर गोर्खालीको नामले भुक्ने गर्छन्, तर वीर गोर्खालीको रगत छु भन्दै भुक्ने गर्छन्, तर नेताहरूको सामने बोल्न सक्दैन। आज नेपालीहरूमा कायरता छ, राष्ट्रियता छैन, राष्ट्र प्रेम छँदै छैन। यहाँ त सिर्फ भ्रष्टको खेती छ, स्वार्थको खेती छ। नेपालका नेताहरू बाहिरी शक्तिबाट मात्रै सञ्चालित होइनन् कि बाहिरी शक्तिबाट नेपालीहरू पनि सञ्चालित छन्। आदि जसो कुनै भगवानको नाममा छन् त कुनै धर्मको नाममा छन्। यहाँ विभेद छ। एउटा धर्मले राष्ट्रियता कुरो गर्दाखेरि एउटा धर्मले त्यसलाई स्वीकार्य गर्दैन। अहिले विरोध जनाउनेहरूमा हेर्नु पर्दाखेरि कुनै सबै जात जाति धर्महरू मिलेर विरोध गरेको देखिँदैन। यहाँ एकतर्फी भएको छ। त्यसैले हामी साथीहरू, हामी नेपाली एक हुनु जरुरी छ। यहाँ जातपात, धनी गरिबी वर्ग, यहाँ सब बिर्सेर हामी सब एक नेपाली हौँ। राष्ट्रियताका, राष्ट्र प्रेमका साथ हामी अगाडि बढ्नु पर्दछ। भ्रष्ट नेताहरूलाई तपाईँहरू कारबाही गर्न नसके पनि विरोध गरेर दबाब दिन सक्नुहुन्छ, ताकि बाहिरी हस्तक्षेप सिमानाहरू चाइना र भारतले लुटेको छ, मिचेको छ, यस विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा गएर हामी उजुरी दिन सक्छौँ। त्यसैले सरकार यो लाचार, गद्दार, भ्रष्टाचारी, लम्पसारवादी सरकार छ, एउटा सीमा रक्षा गर्न सक्दैन त के देश विकास गर्छु, 10 वर्षमा एकै वर्षमा सिङ्गापुर बनाइदिन्छु, यस्ता खोक्रा राष्ट्रवादी, यस्ता खोक्रा नीतिहरू ल्याएर नेपालीहरूलाई थाङ्नामा सुताउने काम नगरोस् भन्ने चाहन्छु। जय नेपाल।